जसरी पानीमा या दर्पणमा ऐनामा मुख हेर्नको लागि त्यो ऐना सफा हुनुपर्छ। ऐना मात्रै सफा भएर हुँदैन, आफ्नो मुख पनि सफा हुनु पर्यो। मुखमा दाग लागेको छ भने पनि, अनुहारमा दाग लागेको छ भने पनि दर्पणमा देखिन्छ। दर्पण यदि धमिलो छ, मैलो छ भने पनि अनुहार सफा देखिँदैन। यस्तै गरेर पूर्णब्रह्म परमात्माको चिन्तनको निमित्त पूर्णब्रह्म परमात्मा रूपी त्यस दर्पणमा आफूलाई अलिकति सम्मिलित गराउनको लागि आफ्नो मन पनि धमिलो हुनु भएन अरे। निर्मल मन जन सोमयी पाव, मोही कपट छल छिद्र नभाव। भगवान भन्नुहुन्छ मलाई निर्मल मन मनपर्छ। जसरी त बाँसुरी बाँसभित्र केही पनि हुँदैन, अझै भित्र केही लुकाएको छ कि भनेर कलाकारले 7वटा प्वाल बनाएर भित्र हेरे, भित्र केही छैन। जब भित्र केही छैन अनि मात्रै त्यो बाँसुरी त्यति सुन्दर बज्न सकेको छ, जसले परमात्माको गुणानुवाद गर्न सकेको छ। राधे राधे। जबसम्म काम, क्रोध, लोभ, मोह, ईर्ष्या, अभिमान, अहंकार, अभिनिवेश रूपी 7वटा शत्रु, 7वटा दुर्गन्ध, 7वटा ती विकारहरू यो शरीर रूपी बाँसमा रहिरहन्छन्, तबसम्म ईश्वरको दर्शन दुर्लभ छ। वेदले यसो भन्छ, भागवतले यसो भन्छ।